आज मिति 2082 असार 30 गते। अचानक मौसम परिवर्तन भई एकाएक यस्तो दृश्य साँझको बेला लगभग अँध्यारो हुन हुन आँटेको समयमा एक्कासी पूर्व दिशामा असाध्यै अन्धकार आकाश, अब त्यहाँ केही पनि देखिन्न कि जस्तो देखिन्छ यहाँबाट हामीले हेर्दा। र हामीहरू भएको ठाउँमा एकदम उज्यालो, घाम नलागे तापनि धेरै उज्यालो प्रकाश भएको यस्तो दृश्य भान हुन्छ। यो अति मनोरम दृश्य छ अवलोकनको लागि। तर अब त्यो कालो बादलहरू भएको ठाउँमा आपद विपदहरू पनि आएको हुनसक्छ, हावाहुरी आएको हुनसक्छ। वर्षा भइरहेको छ, हामीले प्रत्यक्ष देखिरहेका छौँ टाढैबाट भए पनि। र यसरी कालो बादलहरू मडारिँदै आउनु भनेको हावाहुरीको सङ्केत नै हो। ती पारीका डाँडाहरू, चुचुराहरू असाध्यै कालो अवस्थामा देखिएका छन्। यस्तो अवस्थामा धेरै ठुलो वर्षा हुने अनि हावाहुरीको प्रकोप हुन सक्छ। कृपया सावधान भएर बस्नुहोला। यो हाम्रो निवासबाटै छायाङ्कन गरिएको यो मनोरम दृश्य। हामी कहाँ वर्षा भएको छैन, तर हावा हल्का मन्द गतिमा चलेको छ। आकाशमा चराहरू आफ्नै तालमा उडिरहेका छन्। यो दृश्य एकदमै हेर्न लायक छ र अवलोकन गर्ने, सेल्फ स्टडी गर्ने यस्ता विद्यार्थीहरूलाई, मौसमविदहरूलाई, मौसमको रूपमा अवलोकन गर्ने व्यक्तिहरूलाई यो लाभकारी पनि हुन सक्छ। भिडियो छायाङ्कन गर्दा गर्दै हामी भएको ठाउँमा पनि वर्षाको सुरुवात भइसकेको छ र यहाँ धेरै ठुलो ठुलो पानीको थोपाहरू भुइँमा बजारिन आइसकेको छ। हावाको गति पनि बढिसकेको छ। यसरी हामीले बोट बिरुवालाई हेरेर हावाको गति कति छ भन्ने कुरा, बोट बिरुवाका हाँगाबिँगाहरू, पातहरू हल्लिएको देखेर अनुमान लगाउन सक्छौँ। यहाँ हावाको वेग अलिकति बढिसकेको अवस्था छ। पछाडिपट्टि खेतका हरियाली फाँटहरू पनि हामीले देख्न सक्छौँ। असाध्यै मनोरम फाँट रहेको छ। यो सैना महिना 11 रूपन्देही अन्तर्गतको फाँटो पर्छ। यहाँ रोपाइँ पूर्णत सकिएको छ यो क्षेत्रमा। पश्चिम भेगको आकाश बादल लागे तापनि अलि उज्यालो नै छ। दक्षिण साइडमा पनि ठिकठिकै छ। लगभग पूर्व उत्तरको कोणमा आइसक्दा यहाँ आकाश कालो बादल।
नजिकका डाँडाहरू पनि धेरै कालो, असाध्यै कालो देखिन्छ यहाँबाट। अरू बेला हरियाली महसुस गर्न सकिन्थ्यो भने अहिले ती पारीका बादलमा समाएका डाँडाहरू असाध्यै कालो अवस्थामा देखिएका छन्।